नरेशको मुकुण्ड उत्रियो। यसरी सीसीटीभी फुटेजमा नरेशले ममतालाई हत्या गरेको प्रत्यक्ष भेटियो।
New evidence revealed in court today in the case of missing Manassas Park mother Mamta Kafle Whatt. Prosecutors laid out why they say her
आजको अदालतमा पेश भएको ममता पक्षका वकिलहरूबाट पेश भएको संकलित प्रमाणहरूले ममता जीवित छन् या उनको हत्या भइसक्यो भन्ने विषयवस्तुमा ममता पक्षका वकिलहरूले पेश गरेको 30 देखि 31 तारिकको सीसीटीभी फुटेजको भिडियो जब अदालतमा पेश गरियो, सबैजना चकित परे। त्यहाँ उपस्थित कसैले पनि त्यस्तो सोच्न सकेको थिएन। वास्तवमा आज नरेशपट्टिबाट नरेश जमानतमा छुट्नुपर्ने भनेर आजको हेरिङ थियो भने, अर्थात् बहस थियो भने, तर ममताको वकिलहरूबाट रोक्ने आदेश मागेपछि जजबाट नरेशलाई किन जेलभित्रै राख्नुपर्ने भनेर जमानतमा नछोड्नुपर्ने भन्ने कारण देखाउ आदेश दिएपछि उत्तरमा ममतापट्टिको वकिलहरूबाट एक टाइमलाइन सहितको प्रमाण पेश गरियो, जुन प्रमाण सीसीटीभी फुटेजको थियो। मानसस पार्कका प्रहरीहरूले बार बार नरेशको घर गएर सङ्कलन गरेको प्रमाणहरू साँच्चीकै चकित पार्ने मात्र नभई नरेशको वास्तविक मुकुट उत्रिएको छ। अर्थात् नरेशले आफ्नो श्रीमती ममता काफ्ले हराएको भन्दै वकिल, अदालत र ममताको घर परिवारलाई झुक्काएर गलत सन्देश दिएको कुरा झुटो हो भन्ने वास्तविकता बाहिर आएको मात्रै होइन कि उनले आफ्नो श्रीमतीको हत्या सोच्न नसकिने भयानक राक्षसी हरकतमा गरेको रहेछ भन्ने वास्तविक प्रमाण पेश भएको छ। मानसस पार्कका प्रहरी मारियो लुगोले नरेशले 30 र 31 तारिक मानसस पार्कका वरिपरि भएका करिब 10 देखि 12वटा ठाउँहरूको डम्पस्ट्यासहरूमा ठुलो ठुलो ब्यागहरू बिहानदेखि राति 1:30 बजेसम्म लगेर फालेको देखिएको छ सीसी क्यामेरा फुटेजमा। आखिर ती ट्र्यासको ब्यागहरूमा के थियो त? जुलाई 29 तारिकदेखि अचानक हराएकी ममता 30 र 31 तारिकभित्र टुक्रा टुक्रामा विभाजन हुँदै थिइन् नरेशको हातबाट। यस विषयलाई बुझ्नको निम्ति नरेशले गरेको 30 देखि 31 तारिकभित्रको सीसीटीभी फुटेज र उनले गरेको दैनिकी क्रियाकलापको टाइमलाइन यस प्रकार छ, हेर्नुहोस्। जुलाई 30 तारिक बिहान 4 बजेर 13 मिनटमा डायग्राम अफ ब्रेन भनेर सर्च गरेका थिए। किन सर्च गरेर नरेशले हेऱ्यो? डायग्राम अफ ब्रेन मानिसको मस्तिष्कको चित्ररेखा हुन्। यो प्रहरी सैनिकदेखि खतरनाक अपराधीहरूले पनि यसलाई अध्ययन गरी विशेष आफ्नो मस्तिष्कलाई आफ्नो वशमा गरी वा गराई आफूलाई नियन्त्रणमा राख्ने र पूर्ण आउने समस्या र खतरादेखि बच्नलाई प्रयोग गरिन्छ। मस्तिष्कको अध्ययनलाई अपराधमा प्रयोग गर्ने तरिकाहरू यस्ता रहेका छन्। यसलाई कसरी प्रयोग गरिन्छ त? फरार नियन्त्रण अर्थात् फरार भएका मुजरिमहरूलाई नियन्त्रण गर्नका निम्ति मस्तिष्कको गतिविधि विश्लेषण गरेर अपराधी पत्ता लगाउन सकिने रहेछ। पुनर्वास मानसिक स्वास्थ्य समस्याका अपराधीहरूलाई सुधार्नका निम्ति उपचार गर्ने गरिँदो रहेछ। प्रशिक्षण प्रहरी र अनुसन्धानकर्तालाई नियन्त्रण क्षमतामा सुधार गर्न परीक्षण दिने विधि पनि रहेछ। यो अपराधका घटनाहरूको विश्लेषणमा मद्दत गर्ने र यसका रणनीतिहरू अपराध रोक्नका लागि प्रभावकारी उपायहरू विकास गर्न सकिने रहेछ। यसरी मस्तिष्कको अध्ययन अपराधमा सम्पूर्ण भूमिका खेलेको हुँदो रहेछ भने त्यसपछि फेरि उनले 4:30 चिकन फार्म नियर मी भनेर सर्च गरेको रहेछ। मतलब उनले मेरो नजिकै कुखुरा फार्म भन्दै मानसस एरियाको चिकन फार्म खोजेको रहेछ। यो खोज्नुको अर्थ के होला? धेरैको भनाइ के रहेको थियो भने चिकनको पिससँग ममताको बडीको पिस बनाएर त्यसैमा घोलेर अर्थात् मिक्स गरेर फालेको हुन सक्छ, ताकि त्यो सबलाई सजिलै डिस्पोज गर्न सकियोस्। यो कतिको सत्य छ एकैछिनमा हामी देखाउनेछौँ। त्यस पछाडि लगातार 6:30मा अर्थात् बिहान 6:30मा नरेशले आफ्नी छोरीलाई अम्नडा नाम गरेकी एकजना बेबी सिटरलाई उनको जिम्मा लगाउँछ। त्यसपछि छोरीलाई त्यहाँ ड्रप गरिवरी नरेश घर फर्किएपछि उनले 6:44मा फोहोर फाल्ने ठाउँमा गाडीबाट एउटा केही झिकेर उनले फेरि फाल्छ र 8:30मा उनले एउटा होम डिपोबाट रबर आइस ग्लोभ किनेको देखिन्छ। त्यस पछाडि फेरि वालमार्टमा गएर 3वटा नाइफ किन्छ, जुन एकदमै ठुलो र धारिलो किनेको देखिएको छ, जसमध्ये 2वटा नाइफ अझै पनि हराइरहेको छ। त्यसपछि 11 बजेर 9 मिनटमा ममताको आमाको कल आउँछ, तर त्यो बेला नरेशले फोन रिसिभ गर्दैन, त्यो मिस कलमा बस्छ, किनभने त्यो बेला नरेशले ममताको शवलाई टुक्रा टुक्रा पार्दै गरेको प्रहरीको अनुसन्धानको प्रारम्भिक अनुसन्धानले बताएको छ भने त्यसपछि उनले दिनभरि करिब 5 घण्टा लगाएर ममताको शवलाई कुखुराको मासुसँग मिक्स गरेको अनुसन्धानको प्रक्रियाले देखाउँछ र त्यसपछि उनले पानीको ड्रमहरू खर्च गरिएको देखिन्छ। उनको घरमा सामान्यता रिपोर्टले देखाउँदा धेरैजसो उनको घरमा अधिक पानी चलाउँदा 3 देखि 4 ग्यालन पानी चलाउने गरेको रिपोर्टमा देखाएको छ भने तर।
तर त्यो समय अर्थात् 31 तारिक नरेशले ममताको आमाको कल 11 बजेर 9 मिनटमा आएर मिसकल बसेदेखि 4 बजेसम्म 150 ग्यालन पानी खर्च गरेको देखिन्छ। त्यसपछि बेलुकी उनी अर्थात् साँझतिर 4 बजेर 53 मिनटमा नरेशले आफ्नो छोरीलाई घर ल्याउँछ। त्यसपछि 5 बजेर 22 मिनटमा फेरि दुईवटा ठुलो ठुलो एकदमै बलियो ब्यागहरू किनेको देखिन्छ। रातभरि ममताको शवको टुक्रा त्यो ब्यागमा हाली जुलाई 31 तारिक राति बिहानै 1 बजे त्यो प्याक गरिएको ब्यागलाई हातमा ग्लोभ्स लगाएर विभिन्न ठाउँको अर्थात् मानस पार्कको विभिन्न ठाउँहरूमा राखिएको फोहोर फाल्ने डस्टबिनमा लगेर फालेको देखिन्छ। र फेरि बिहान 8 बजे नानीलाई त्यही अमान्डोकोमा सिफ्ट गर्न जान्छ र दिउँसो 1 बजेर 47 मिनटमा वर्ल्ड मार्टमा उनले क्लिनिङ गर्ने सामानहरू किनेको देखिन्छ। बेलुकाको उनी 5 बजेर 35 मिनटमा विभिन्न ठाउँमा राखेको फोहोर फाल्ने ठाउँमा फोहोर फाल्ने ब्याग आफ्नो टेस्ला गाडीबाट लगेर फालेको देखिन्छ। त्यसपछि करिब 6 बजेतिर आफ्नी छोरीलाई घरमा ल्याएर उनीहरू मुभी हेरेको देखिन्छ। र यस विषयमा अरू दुईजना लेडिजहरू पनि जोडिएका छन्, जुन चाहिँ नरेशको बाहिरी प्रेमसँग जोडिएको छ भनेर प्रहरीले बताएका छन् भने उनी दुईजना लेडिजहरूलाई पनि प्रहरीले अनुसन्धानमा तानिसकेको छ।